हामी संहितावादका अनुभव गरिरहेका छौँ। सातै प्रदेशमा सरकारहरू गठन भइसकेका छन्। आफ्ना नीति कार्यक्रम र 3 महिने बजेट पनि उनीहरूले ल्याइसकेका छन्। तर विभिन्न प्रदेशको समस्यामा करिब करिब समानता देखियो। जगदीश सरले यसको बारेमा धेरै विस्तारपूर्वक हामीलाई बताउनुभयो कि प्रत्येक प्रदेशको आर्थिक नीति प्रकाशन गर्दाखेरि मुख्य जोड 3 पक्षमा मात्रै दिएका छन् र यो 3 महिने बजेटलाई नै आधार मान्ने हो भने बजेट छरिए बाहेक म केही पनि पाएको छैन। यो एउटा समस्या हो। जहाँसम्म प्रदेश विकासको मानचित्रको विषय हो, 2 नम्बर प्रदेश आफैमा ह्युमन इन्डिकेटर्समा दोस्रो स्थानमा छ, पर क्यापिटा इन्कममा पनि तल देखाइएको हो। साथै राजस्व जेनेरेटमा यो राष्ट्रको दोस्रो स्थानमा देखाइएको हो 3 नम्बर प्रदेशपछि। जनसङ्ख्या वेटेजमा पनि यो करिब दोस्रो स्थानमा हो। क्षेत्र वेटेजमा यो सबैभन्दा कम भौगोलिक क्षेत्र अगोटेको हो, 7औं स्थानमा हो। एजुकेसन इन्डिकेटर पनि यहाँ पछाडि छन्, किनकि यहाँ अहिले पनि आफ्नो स्थापित विश्वविद्यालय छैन, इन्जिनियरिङ कलेजको अभाव हो। यस क्षेत्रमा दुईटा मेडिकल कलेज भए पनि उच्चस्तरीय डाक्टर्सहरू उत्पादनको केन्द्रमा रहेको हामी पाइएन। विभिन्न स्रोतबाट आएका समाचारमा परीक्षा प्रणाली बिग्रिएको कारणले हामी उचित र ट्रेन्ड म्यान पावर उत्पादन गर्नमा सफल हुन सकेका छैनौँ। यो विभिन्न च्यालेन्जेसहरू देखाइएका छन् 2 नम्बर प्रदेशको बारेमा। च्यालेन्जेस आफ्नो ठाउँमा छ, यसमा सहमत र विमतको विषयभन्दा पनि स्वीकार्ने कुरा हो। जब हामी आफ्नो कमजोरीलाई स्वीकार्छौँ तब विकासको बाटो सजिलोसँग खुल्छ। आफ्नो कमजोरीलाई हामी सेतो लुगाले झाँपेर आफूलाई समृद्ध देखाउने प्रयास गर्दाखेरि, जस्तै गरिबीलाई लुकाउनको लागि हामी गर्छौँ, त्यो वास्तविक रूपले हामी विकास गर्न सक्दैनौँ। मुख्य रूपले 2 नम्बर प्रदेशको आधारभूत विकासको क्षेत्रको क्षेत्रगत रूपमा विभाजन गर्ने हो भने, पहिले क्षेत्रगत रूपमा यो औद्योगिक बेस्ड सेक्टरको प्रोभिन्सको रूपमा विकास गर्ने यसको बढी सम्भावना हो, किनकि 2 नम्बर प्रदेशमा वीरगञ्जको एउटा विकसित क्यारिडोरको साथसाथै केही उद्योगहरू हामी रौतहट डिस्ट्रिक्ट्समा, बारा डिस्ट्रिक्ट्समा र अन्य डिस्ट्रिक्ट्सहरूमा पनि स्थापित भइरहेका पाउँछौँ। वीरगञ्जको विकल्पको रूपमा हामी प्रदेशका अन्य जिल्लाहरूलाई पनि विकसित रूपमा बढाउन सक्छौँ। त्यो एउटा महत्त्वपूर्ण विषय हो, किनकि अब वीरगञ्जमा उद्योग लगाउने लागत धेरै बढ्न जान्छ र स्वाभाविक रूपले कस्ट बेनिफिटको कुरा गर्ने हो भने अब यहाँ ल्यान्डको भाव यति बढी छन् कि कुनै पनि उद्योगपतिले आवश्यक भूमि व्यवस्थापनमा ठुलो लगानी गर्नु परेको हुन्छ स्थिर पुँजीमा, र त्यो त्यति लाभपूर्ण हुँदैन। अतः अन्य जिल्लाहरूमा पनि यसलाई हस्तान्तरण गर्ने व्यवस्था मिलाउनु पर्ने हो। जस्तै मैले एकचोटि धेरै अगाडि, 3-4 वर्ष अगाडि यहाँ महात्मा गान्धी एजुकेसन फाउन्डेसन र भारतीय कन्सुलेट अफिसले बियोन्ड the border programme अन्तर्गत हामीले एउटा राखेका थियौँ कि निजगढ हामीको बाराको एउटा क्षेत्र हो जो कृषि भूमिको दृष्टिकोणले त्यति खासै उब्जनी एरिया छैन। कलैया भन्दा पूर्व गएर र निजगढ, सरी निजगढमा परे कलैया भन्दा पूर्व गएर र त्यो गढीमाई भन्दा यतै हामीले सिमरौनगढ भन्दा यताको क्षेत्रमा उब्जनी खासै छैन, तर हामी सब्सिडी उद्योगको रूपमा विकास गऱ्यौँ भने भारतको ठुला उद्योगलाई के चाहियो, हामी के दिन सक्छौँ, उनीहरूसँग हामी प्रतिस्पर्धा त गर्न सक्दैन, तर उसको हामी के दिन सक्छौँ, हामी त्यस्ता सब्सिडरी इन्डस्ट्रिजलाई विकास गरेर सहयोगीको भूमिका खेल्यौँ भने त्यहाँ उद्योग क्षेत्रको एउटा अपार सम्भावना छन्, जसलाई विशेष रूपमा ध्यान दिनुपर्ने हो। यसैले मेरो के धारणा छ भने कृषि प्रधान प्रदेश भए पनि यहाँ औद्योगिक विकासको अपार सम्भावना छ, पर्यटनको पनि यहाँ अपार विकासको सम्भावना छ। जस्तै मैले एउटा कार्यक्रममा भनेको थिएँ।